हामी चाहिँ पश्चिमतर्फ जाँदैछौँ आज। अब चाहिँ हामी जाँदैछौँ साथीहरू। आजको यात्रा यहाँ बसिसक्नु भएको छ। अब यात्रा हाम्रो सुरु हुन्छ साथीहरू। यहाँबाट अब हाम्रो यात्रा पश्चिमतर्फ हामी जाँदैछौँ। पनि हार्दिक स्वागत छ। खाना ए ल ल ल
नमस्ते।
कहाँ छ?
दान दाजु।
ल यात्रा सुरु गऱ्यौँ है। अब सुरु भयो अब यात्रा। चाहिँ परिवारै यसरी हामी जाँदैछौँ।
परिवार
हेलो।
कस्तो
हेलो हाई,
आजको भ्लगमा चाहिँ धेरै होइन, 1K subscriber 1K like मात्र चाहिएको गोल है आजको यो भ्लगमा 1K like goal.
हाम्रो नरेन्द्र भाइको घर बन्दैछ।
आज माछा लिन जाँदैछु।
हाम्रो घरदेखि चाहिँ यहाँ 200 मिटर तल आएपछि चाहिँ हाइवे पुग्छ।
खाना बसादा खान्छ
हामीहरू चाहिँ पश्चिमतर्फ लाग्थ्यौँ, रामपुरतर्फ लाग्यौँ।
यो रोटी दाजु
यति बेला हामी शनिबारे बाटो तलतिर जस्तो पनि हो, यहाँ फ्यामिली टुर जस्तो पनि हो।
बसादा
आजको हाम्रो यात्रा चाहिँ हामी फ्यामिली टुर हिँडेको जस्तै पनि हो। यो पानी परिराखेको छ यति बेला सिमसिम। अनि पानी
हजारे महिनामा सिमसिमे पानी हो क्या।
यति बेला हामीहरू सेती खोला पुगेका छौँ। सेती खोलाको पेट्रोल पम्प।
जर्सी गाई
ल
अब हामी चराया कटेर रामपुर पुग्नु आँटेको छौँ, रामपुर बजार।
रामपुर बजार, रामपुर बजार जाँदा एक किलोमिटर।
अहिले वर्षाको मौसम भएको कारणले हामीलाई
1 किलोमिटर 1 किलोमिटर छैन।
यहाँ अलिक गाह्रो हुँदैछ।
मौसम त यस्तो छ नि,
मौसम अहिले पानी रोकिएको छ।
मौसम
मौसम आज राम्रो छ एकदमै, घाम पनि छैन त्यति।
यति नै राम्रो हो नि।
रामपुर बजारमा हामीहरू आइपुगेका छौँ होइन।
जडा हामी कस्तो राम्रो भ्यू, खेतीबारी पुरै
चढ्ने ठाउँ मलाई एकदम मन पर्यो,
जडा।
यहाँ खेतै खेत धानको।
राम्रो छ एकदम।
हामी यहाँको त हाम्रोभन्दा पनि धेरै खेतीपाती गर्दो रहेछ नि, होइन? पनि गर्दो रहेछ नि त। हाम्रोतिर त पुरै केरा केरा, आम त हाम्रो आम त नि कृषि त नि।
हामी फतेपुर बजारमा,
हामी अब फतेपुर बजारमा हामी पुगिसकेका छौँ।
फतेपुर बजार
यहीँदेखि गएर हामी माछा, हाम्रो माछा किन्ने दुईवटा ठाउँ छ, दुईटै जग्गामा हेर्नुपर्छ हामीले।
500 मको चित्र जस्तो खालको, अनि त्यसपछि 250 सुरु भयो एक राष्ट्र।
आजको हाम्रो फ्यामिली टुर चाहिँ यस्तो, हामी यस्तो ठाउँमा आइपुगेका छौँ। यो कहाँ हो त?
जहाँ चाहिँ माछै माछा हुन्छन्।
विभिन्न ठाउँको अनुभवहरू लिनुपर्छ।
आज माछाको अनुभव लिँदैछु
आज यो ठाउँमा, यो नयाँ नौलो ठाउँमा, एकदमै अनकन्त ठाउँमा, यस्तो ठाउँमा हामीहरू आइपुगेका छौँ।
म चढेको यहाँ अलिक अनुभव।
हाम्रो आजको फ्यामिली टुर चाहिँ यसरी छ।
मुलु टोइलेट
कस्तो छ भने रमाइलो भइरहेछ? के छ अनि यहाँ के के पाउँछ त नि? किन लिएर आउनुभयो यहाँ?
माछा लिन आएको, माछा त बने जस्तो छैन, माछाको बोरा त टाइम अफ, सिजन अफ भइसकेपछि अफ सिजनमा आइएछ। साथी हो साथी हो।
होइन, यो पेन छ नि त नि, फोहोर हुन्छ भनेर क्या, नत्र भने म त यतिखेरै चढिदिन्छु नि। यस्तो त बानी भएको पो मान्छे त, रुख चढ्ने मान्छे यस्तो चढ्न सक्दैन।
हो र?
कुकु कुकु
आज चाहिँ यति बेला हामीहरू यो फतेपुर बजार कटेर यहाँ यो
एक नम्बर सिकम्बर सेती सेती कसो सुन्दर।
माछा फर्ममा आइपुगेका छौँ। यो फतेपुरको यो माछा फर्ममा यति बेला आइपुगेका छौँ र यहाँबाट हामीले माछा भुराहरू लानुपर्नेछ।
ऊ यहाँ नम्बर लेखेको छ नि त, अनि पो थाहा भएको रहेछ। अनि त्यही भन्छु, अनि पो थाहा भएको रहेछ, नत्र भने त यो थाहा हुन्थ्यो बाबाहरू।
आज लगेर जाउँ कि भनेर यसो हेर्दैछौँ के छ। अब यहाँ मान्छे बोलाएको छ, यहाँको मान्छे आउँदैछु भनेर भनिरहेछ। हामीले पर्खिँदैछौँ साथीहरू। हजुर ए
यहाँ राखेको छ मिटरको
मिटर बक्स त कहाँ हालेको?
जम्मो तार
मिटर बक्स त बाहिर पो छ त होइन?
यस्तो भन्नु त पानी लाग्यो लागोस्।
यो यतातिर नहोइन, करेन्ट पर्ला जस्तो अहिले।
करेन्ट गयो बिचमा त्यो गर्नु अल गरेको
मिटर बक्स कमसेकम
बाबा
यति बेला हामीहरू यो फतेपुरको माछा फार्ममा आइपुगेका छौँ। र यहाँबाट चाहिँ केही माछाको भुराहरू लगेर जानु पर्यो भनेर यहाँ हेर्दैछ।
ल यहाँ पाउनु
अब तर मान्छे आइपुगेको छैन। फार्मवाला फोन गरेर आउँदैछौँ भनिरहेछ। अब पर्खिँदैछ।
कतिखेर बाँध्नु हौ हाम्रो अङ्कल?
वाउ,
20-25 मिनट भइसक्यो, आधी घन्टा भइसक्यो, आउँदैछु भनिरहेछ। फोनमा कुरा चाहिँ भइरहेछ। यहाँनिर नम्बर रहेछ नि त, यो छ ल नम्बर चाहिँ यहाँ छ
देख केटी हुनु कति नराम्रो, तपाईँलाई पनि यस्तै हान्थ्यो।
नम्बर। यही नम्बरमा कल गर्दाखेरि चाहिँ म आउँदैछु भनिराखेको छ।
बल्ल केटा
यही नम्बरमा कल गर्दाखेरि चाहिँ म आउँदैछु भनिरहेछ। ठिकै छ त, वेट गरिरहेछौँ।
बाबा
हामी चाहिँ यो बाटो भएर आएको हो।
बयल आउनु।
यहाँ पोखरीहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ।
बाप रे,
पोखरीहरूमा माछाको भुरा
10 मिनट
चाहिँ लगेर जानुपर्नेछ साथीहरू।
10 मिनट।
अब चाहिँ माछा निकाल्न सुरु भयो।
ठुल्ठुलो पनि रहेछ। त्यसले त खाइदिन्छ होला।
त्यो दामी यार।
यो राम्रो भयो त भने यसलाई सानो भने यो इजरायल कार्ड हो, यसको यो हुँदैन। आब्दै थियो तब दरबार जाने थियो।
मोरे निकले
मोटर के छ?
मोटर नै चलाले कुन तार थियो, कुन तार थियो।
डल्ली
तारे छुवा जान्थ्यो कि मोटर चलाएर यो खाले मोटर थियो तर
त्यो त 500 त त्यो त कति पनि
तार छुई डिजल छुले ले करेन्ट लाख
जस्तो लाग्यो मलाई त। 100 पनि अट्दैन जस्तो लाग्यो गनेर।
कुनमा यसमा गन्जेम
500 100 बेपको छ यी पार्लो। ल धन्यवाद, राम्रो होस्। फेरि अर्को साल आयो भने वर्षैपछि लान्छु ल। यसमा 500 भयो रातो पऱ्यो।
रातो पनि गयो।
यो कुन चाहिँ बढ्दो रहेछ अब? हो रातो भयो भने 500 रहेछ ठिकै है।
कमन कमन भुराहरू।
तर उयोमा हो र, हाम्रो त पोखरीको ठुल्ठुलो भएको।
अब ग्यास हालिँदैछ है साथीहरू।
कति कति पिस ल्याउनु अङ्कल?
यो 500
500 पिस। अर्को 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 1500 लाने,
फाल्टो फाल्टो
फाल्टो फाल्टो लानु पर्यो नि त,
फाल्टो फाल्टो लाने क्या,
फाल्टो लाने तिन यो एक ठाउँ भयो होइन, तिन कोका।
3 पोका लाने,
फाल्टो फाल्टै लानु पर्यो नि त।
फाल्टै फाल्टै छुट्टै छुट्टै पोखरीमा हाल्ने क्या।
त्यो फाल्टो फाल्टो माछा पनि छ नि त यहाँनिर।
बोक्ने तपाईँ
म मात्रै भयो।
खतरा छ ल।
दुईजना, उयो बोक्ने त्यो अटो छ नि त, तिमीसम्म लानु पऱ्यो।
यो लगाउने हो नागो, ल पकाइदिनु ल।
जसले राख न।
कुरा बुझेन कि
हाल्नु पर्ने होला नि ग्यास।
अनि म एक्लै हुन्छ, तपाईँ अन्त
ए आउँछ, आउँदैन हामी कहाँ।
मर्दैन एकछिनमा यहाँ माछा मर्दैन, मर्दैन होला, ठिकै छ होइन। 500 यहाँ है फेरि
ग्यास हालेर।
हाल्नु।
500 त बाँध्यो त
काठमाडौँ कति
सिधाको खाएको ठिकै
टोक्यो टोक्यो 250 रहेछ। हाट पाक्तो
हाल्ने
छुट्टा छुट्टै लाने क्या,
तिन खालको छुट्टो
तिन खालको तिनवटा पोखरीमा घाँसको त्यो घाँस लानेमा त्यो पोखरीमा छुट्टै लाने लाउने घाँस लगाइदिने। यो भाइ र त्यो भाइ राख्नु त घाँसै मिल्दैन, लापा के
लापा खेले पनि त बस्छ नि त त्यहाँ।
पोका ठुल्ठुलो थियो,
अस्ति 2-3 दिन अगाडि ठुलै देखेको
मरेको त सबै निकालिदियो नि त। तपाईँको त्यो माथि लगेर मेरो पज्जा हुँदो रहेछ।
रोहु माछा।
रोहु है ल,
खर्चन पाइन्छ
पलस्तर पनि गरेर माटो हालिदिएको छ।
यो चाहिँ पो मर्ने भयो कि यिनीहरू पो पल्टिरहेछ।
पल्टेर मरेकै माछा।
मरेकै होइन।
रोडै हुनुपर्थ्यो तपाईँ एकचोटि मिसाएर
यो ग्रास कार्पको भुरा निकाल्ने काम भयो।
घरकैले त साह्रो ओभरफ्लो पायो।
यहाँ त ठुलो पनि रहेछ नि त, ठुल्ठुलो माछाहरू पनि रहेछ।
घाँस यस्तै हो, बेला हुन्छ यतै।
पोहोर पनि एउटा ठुलो लगेको यत्रो थियो हौ। ठुलो चाहिँ हालिदिनु है। अहिले ठिक्क हो क्या माछा सबभन्दा सानो चाहिँ ऊ रहेछ क्या, त्यो रोहु
ग्रास हो।
ग्रास कार्प।
होइन, माथिको चाहिँ सानो चाहिँ सबैभन्दा सानो माछा रोहु रहेछ क्या अहिलेको। त्यो ठुलो एउटा हालिदिनु न, घर आउँदो रहेछ। तपाईँको तोकिदिने सानो छ। ल तान्छ अब अक्सिजन आइसक्यो क्या। ए खिचेर मारो।
अब अक्सिजन हालेपछि
गेल्लै दे मजा आऊ
काम भइराखेको छ यति बेला, यो अक्सिजन मात्रै।
अब भर्खर विदेश केला विदेश
आएको र ग्रास काट्छु म त
बुढा
ना कोट्याङको कोटे बुढा खाऊ ए म पनि बुढा
को चाहिँ अगाडि हो, अगाडि हो, सेकेन्ड हो,
हो र। ए चित्रा पारा गाई
अगाडि
चिनिन्छ होला नि
यो लास्ट निकालेको यो हो नि त,
त्यो चित्रा जस्तो उयो छ
ग्रास कार्प हो, ग्रास कार्प हो, यो कमन हो, अनि त्यो रोहु
डल्लो हुन्छ क्या। ए रातोवाला छ क्या ऊ त्यो
ग्रास है, यो चाहिँ ग्रास ए रो।
चिनिन्छ कि ठुल्ठुलो छ कुन चाहिँ?
यो 500 हाल्यो त 500 भएन, अनि त्यो
500 500।
अब घरतिर ल,
ग्रासको 500 हालेपछि 500 भयो।
छटा एउटा ल्याए मैले त यहाँ
एउटा त
त्यो एउटा त्यहाँ छ
एउटा चाहिँ खोइ
अब चाहिँ फेरि फर्किँदैछौँ साथीहरू। यो
3 घन्टा त बेसी भइसक्यो। ए 3 घन्टा
3 घन्टा 1 घन्टा लाग्छ।
होइन, यहीँ बसेको 1 घन्टा र 1 घन्टा बसमा आउँदाखेरि 1 घन्टा जाँदाखेरि।
हामी गएको तलतिर हो क्या, यो कञ्चनपुर, यता कञ्चन।
बल्ल यो कामयाङमा रहेछ।
फाइनली हामीहरू घरमा आइपुगिसक्यौँ। यस्तो छ, घरमा आइपुग्यौँ। ल टुर सकेर, आजको फ्यामिली टुर सकेर टुरमा जाँदाखेरि यसरी माछाको भुर्रा पनि यसरी लिएर आइसकेका छौँ। ल अब मनपछि हो भने ल
रहुहरू उयोको आधी आधी मिसेमा त
पोखरीमा भुरा हाल्ने काम भइराखेको छ साथीहरू। पोखरीमा भुरा हाल्ने काम भइराखेको छ।
मिसाएर लाउने दाजु डल्लै
कमन कार्प माछाहरू।
ल्याउ त्यो पुग्छ। अब ओडा चाहिँ आपा माइ धेरै लिमाङले ओडा आम्बा
म यहाँ माछा निकाल्छु सबैले।
खोल्नु सक्दैन है,
यहाँको माछा
खोल्न नसक्ने।
ओजेले मैले त खोलेँ।
दिनु, म
यता आउँछ अब।
हजुर,
म बोल्ने।
यसरी पोखरीमा भुरा हाल्ने काम सकिएको छ। फतेपुरको माछा फार्मदेखि चाहिँ घरसम्मको यात्रा टुङ्गिएको छ। अब आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा अर्को भ्लगमा फेरि भेटौँला। हस्त नमस्ते।